हेलो गाइज, आज चाहिँ हामी कमला दिदीलाई प्र्याङ्क गर्न लागेको। अब हामी के के भनेर प्र्याङ्क गर्छु, भिडियोको लास्टसम्म हेर्नु ल।
आज चाहिँ हामी कमला दिदीलाई प्र्याङ्क गर्न लागेको कि गाइस। प्र्याङ्क चाहिँ के हो भने बहिनीको बिहे हुने पक्का भयो भनेर चाहिँ प्र्याङ्क गर्न लागेको छु। हेर्नु होला है त
अब हेर्नु होला रियाक्सन कस्तो आउँछ।
दिदीको।
Let's see, अब लास्टसम्म भिडियो हेर्नु होला है त।
अब चाहिँ हामी दिदीलाई प्र्याङ्क गर्नको लागि फोन गर्दैछ है गाइस, हेर्न सक्नुहुन्छ।
फोन पनि उठाउनुहुन्छ कि भन्दाखेरि।
हेलो।
हेलो कमला दिदी,
हजुर।
के गर्दै हुनुहुन्छ?
सुतेर युट्युब हेरेर।
ए हो,
युट्युब हेरिरहेको लक्ष्मी र मामा हिँड्दै थियो तिमीहरू नि।
ए, कस्तो निन्द्रा नलागेको त नि?
छिटै हुन्छ अनि यता त अनि छिटै सकिन्छ अनि।
अनि तपाईँ के हो र?
काठमाडौँ नि नआउने।
काठमाडौँ के गर्नु आउनु हौ? कहाँ पर्यो, गाडी भाडा तिर्नु पर्यो।
ए अब तपाईँ आउनु पर्ला जस्तो छ।
किन?
अब यहाँ के के भइसकेको कुरा के भन्नु र तपाईँलाई,
कस्तो के हो र?
अब के भन्नु खोइ, फोनमा त के भन्नु हो कमला दिदी।
किन र के भयो भन त?
अब के अरे उसको के भन्छ लक्ष्मीको के
अँ बिहे रे?
बिहे हुने भयो नि,
ओए कति छिटो छ नि,
छिटो भयो र।
सानै छ त नि उमेर है।
अस्ति मामा आउनुभएको थियो नि तिहारमा,
अँ।
अनि मामाले त अब गरिदिने छोरीलाई बिहे गरिदिएर ढुक्क हुन्छ भन्दै हुनुहुन्थ्यो।
अबे।
अनि खोइ अब माग्न आएको छ अरे कि उतै पोखरा के अरे कहाँ पो भन्यो के अरे त्यो उता के तराई तराई नै हो उता के लुम्बिनीभन्दा अलिक यता के अरे अँ भने अब
अनि त्यो केटा छ? त्यसो।
त्यही त नि। अब खोइ मामाले अब उता उनीहरूकै आफ्नै पर्नेहरू छ अरे हो, माग्न आएको छ अरे लक्ष्मीलाई।
ए चाँडो त नि लक्ष्मी घर गएको हो र?
गएको छैन, तलै छ।
ए अनि अघि बाउछोरी हिँडेको याद राखेको थियो त।
अनि उता स्याड भइरहेछ कि स्याड।
ए बिचरा किन यति चाँडै बिहा गरिदिनु लाग्यो त?
खोइ
बिचरा के गर्छु पढ्छु यो गर्छु त्यो गर्छु भन्दैछ अनि के को हतार नि, 20-25 वर्ष त पुग्नु दिनु नि हौ।
अँ भने खोइ अब गरिदिने रे, उनीहरूको आफ्नै उसको मान्छे खलकको के हो मान्छे छ अरे, माग्न आएको छ अरे, अब दिने रे, राम्रै मान्छे हो रे।
यो बिचरा
तपाईँ नआउने?
त्यो त पढ्नु म पढ्नु के गर्नु रहर गर्छ नि त्यो त नि, अनि चाँडै बिहा गरिदिनु।
अँ भने खोइ अब भन्थ्यो अरे,
अनि त्यो मान्छेले मन पराएकै यो गर्ने त नि के त नि, म अलिक पछि के गर्छु पढ्छु भनेपछि दिन्छ होला त।
खोइ दिन्छु भनेको छ अरे त, अब के थाहा।
ए त्यसो भने त गर्दैन होला, इङ्गेजमेन्ट मात्रै गर्ने होला।
होइन त्यो बिहारी मङ्सिरमा
ले आइहाल्यो त नि मङ्सिर त।
अँ अन्तिम अन्तिमतिर छ अरे।
ए ल है केटीहरू आमामा भट्टाभट बिहा गरेछ आँटेन।
अब तपाईँको पालो नै गर्नुपर्छ। आउने कि नआउने भन्नु न पहिले, हामी पोखरा जानुपर्छ है।
लक्ष्मीको घर
मामाले बोलाउनु भएको छ नि, कमला भान्जीलाई नि भन है भन्दै हुनुहुन्थ्यो अस्ति बिचरा।
झन् हामी जुत्ता लुकाउनुपर्छ कमला दिदी, जुत्ता।
लुकायो बहिनीको बिहामा जुत्ता लुकाउँछ, दिदीको बिहामा पो लुकाउँछ त।
के भयो त नि, हामी बहिनी
सालीहरू हो क्या, थोरै न अनि ठुलो मान्छेले लुकाउँछ त।
जे भयो भने हामी लुकाइदिने। अनि
त्यस्तो पो रहेछ है।
त्यस्तो
कहाँबाट गर्छ अरे? माथि धम्पुसबाट कि तल पोखराबाट?
पोखराबाटै होला नि, धम्पुसमा त अहिले कोही छैन। तपाईँ आउनु है, बिहामा जानुपर्छ हामी।
खै के हुन्छ अब।
लोकन्दे कि के भन्छ, लोकन्दे बनेर जानु तपाईँ।
अँ जान्छ हजुर।
के हो र त्यस्तो?
के जाने हो र? म चाहिँ लुकाउँदै जान्छ। उसको भदैनीहरू छ त्यस्तो त्यसो जाने जाने कहाँको कहाँको मान्छे लोकनी जा भने
के हो त नि, हामी जाँदा चाहिँ लोकन्दे।
कस्तो जान्छ त हौ लाज अब गुरुङहरू छैन र त्यहाँ नि।
अनि है ल आउनु, हामी पोखरा जानुपर्छ।
खाइरह खाइरह
ए के अरे हामीलाई लुगा मामाले सिलाइदिनुहुन्छ अरे हौ बिहामा, लक्ष्मीसँगै हामी दुईजनालाई अनि आमालाई।
बिचरा किन हो त्यो मामाले त्यस्तो गर्ने नि?
अँ भने बिचरा लक्ष्मी त रुँदै थियो अरे, त्यो पनि खै अब मान्नु भएन मामाले।
कस्तो रहेछ त्यो मामा त बिचरा। अनि पढ्छु त्यो कस्तो पढ्नु ओर्नु गर्नुमा कस्तो बिचरा है, कस्तो इन्ट्रेस्ट दिन्छ, म यस्तो गर्छु उसो गर्छु भन्छ, गर्नु दिनु नि त, के को भार परे जस्तो रहेछ त्यो मामा त फेरि।
खै अब के अरे ढुक्क हुन्छ अरे मामाले अब।
छ्या कस्तो टेन्सन लिएको नि।
अँ भने हजुर।
म त कस्तो पढ्नु उयो पढ
अँ
माया उस गर्छ नि त बिचरा लक्ष्मी त, त्यस्तो साह्रो बिहे अहिले नै गरिहाल्नु, अहिले गर्नु त गर्ने भन्दैछु होइन, त्यही पनि उसको पढ्नु अलिअलि केही गर्छु अनि त्यसपछि बिहे गर्ने भन्ने उसको सोचाइ छ खालि, त्यस्तै भन्छ उसले प्रायः जस्तो। अनि यसरी बुझ्ने मान्छे त नि कस्तो त्यस्तो।
तपाईँ आउनु कि, अनि हामी जानुपर्छ सँगै।
आम्मा लुगा सिलाउनु पोखरा जाने कि
अँ त नि पोखरामै ऊ अरे त। कति गते भनेपछि 27 गते ऊ बिहे अरे। अनि
मङ्सिरको 27 गते
अँ
अनि आइ त गयो त नि।
त्यही भने आइगयो अब।
तर असाध्यै खुसी छ त
रुँदैछ नि, के को खुसी हुनु।
त्यो त बिचरा उसलाई त के के को खालि भन्नु भने त म पढ्ने अलिक अहिले त म गर्दै गर्दिनँ, अहिले त पढ्ने गरे पनि यति पछि भन्ने बिचरा जहिले पनि यसो गर्छु अनि पछि चाहिँ बिहे, अहिले त के गर्ने भन्छ बिचरा। नि तर अलिक बुद्धि चाहिँ आएको अहिले त, पहिलाको हेरी त।
अब खै अब मामाले गरिदिने भन्नुभयो, उता दाइहरूले नि हुन्छ भन्नु भयो रे।
के भएछ त त्यो मामालाई त, नत्र छोरीले जे भन्यो त्यही मान्ने त।
अब खै के अरे बिहे गरिदिएपछि ढुक्क हुन्छ अरे हौ मामालाई।
यो पक्का गरिसक्यो ल बिचरा ल है। छ्या के गर्ने हुँदै पर
त्यही त।
माया लाग्छ।
त्यही त नि, अब के गर्ने त, त्यही भएर आउनु तपाईँ पनि यसो सम्झाउनु।
के त म चाहिँ के सम्झाउनु नि,
अब भन्ने नि सानो मन नगर बहिनी यस्तै हो भनेर सम्झाउनु न।
छ्या मलाई त सम्झनै आउन्न हौ। छ्या ए भनेपछि पोखरा लाने रे।
पोखरा लाने रे हो।
ला लक्ष्मी गयो त नि, अब जान्छ
अब कति 2 गतेतिर जान्छ होला।
ए मङ्सिर 2 गतेतिर।
लुगाहरू रेडी पार्नु पर्यो नि दुलहीको, राम्री हुनु पर्यो। अब के गर्ने, मेनिक्योर पेडिक्योर नेल बनाउने, अब के के हो के के
के बनाउनु त्यसै राम्रो छ, के भनेर आफ्नो बेकार हो,
भने है। ल ल अब त्यही त, अब तपाईँ आउनु, हामी पनि बिहे खान जानुपर्छ पोखरा।
राम्रै छ त। हाँसिस त के हो, छिटो बुझेँ क्या।
अँ भने चित्त बुझ्यो।
जानु पर जानु पर।
अब जानु परिहाल्यो नि।
होइन बुवा के अरे हामी बसौँ न त अनि माइजूहरू जानु, आमा र माइजू
लक्ष्मी रोइहाल्छ नि तपाईँ गएन भने त।
रुन्छ पालेमा। म चाहिँ के हो र, उसको आमा हो र।
आमा नभए नि तपाईँ खुब मिल्ने दिदी हो।
मिल्दैन भयो, यसो हाँसो गरिदिन्छु कि त्यही भएर मात्र। खासै उसले मलाई त्यस्तो साह्रो के उहरू गर्दैन त। नि कसम त्यतिकै भने होला, साँच्चै हो। नि त किन भन त लक्ष्मी त। अनि त्यो त उसले त वर भन्नु त जहिले बिहेको कुरा गर्दा जिस्काउँदा त अहिले नै त म त गर्दिनँ, अलिक पढ्ने, आफू अलिक केही कुराहरू सिक्ने, आफू भएपछि मात्रै भनिरहेको थियो बिचरा जहिले। कति वर्ष पुग्यो र, 20-21 वर्ष पुग्यो होला भर्खर नै।
अब 22 लाग्ने रे।
अनि 24-25 वर्षसम्म त बस्नु दिने नै भएर सानै हुन्छ नि, बुद्धि आएको हुन्न यतिखेर मजाले।
अँ भने।
भर्खर अब पहिलाको भन्दाखेरि यहाँ आएर अलिक बुद्धि भएको छ नि होइन नि।
अँ।
म त पहिला त कस्तो थियो नि बिचरा, अहिले पनि अब चाहिँ अब यस्तो रहेछ उस्तो भनेर अलि आउँदैछ। अब अलि अलिक पछि पछि पक्का हुन्छ अनि गर्दैन नि। ए जेसुकै हुनु त राम्रो, छिटो अगाडि पछाडि गऱ्यो नि एउटै हो। र लक्ष्मी त रोजेको छ।
अँ रोज्दैछ।
अब भन्यो भन्यो फोन पनि के गर्नु है फेरि भनेछ भने त भन्छ होला, के भन् भन्
भन्नु न फोन गरेर भन्नु।
के अरे भन्नु के भन्छु, रिसाउनु न भन्यो भने होइन सुमतिले भनिहालेछ भन्दैन भन्दैन होला।
होइन भन्नु भनेको थियो मामालाई।
ए मामा पनि
कमला भान्जीलाई नि इन्फर्म गरिदेऊ है भान्जी भन्नुभयो त।
सिलाइदिन्छ होला मामाले ऊ के अरे गुरुङ ड्रेस।
खै
कस्तो चाँडो है छ्याक मङ्सिर पुसमा भोलि पर्सि अलिक पछि गर्नु नि, के साह्रो आत्तिको त्यो लाउरे होला, अनि त्यही भएर मामाले चाहिँ छोडेर गइहाल्छ भनेर होला हौ नि।
गाइस यहाँ चाहिँ दिदीले के हो भोइस मेसेज पठाउनु भएको छ है, सुन्नु।
सुन्नु,
के भयो, त्यताको नेट गयो कि यताको गयो? नेट त गयो त।
नेट गयो, अब फेरि फोन गर्छ है दिदीलाई। गाइस
यहाँ गएको यता गएको
यता गएको
अनि त टेट टेट भयो अनि।
गाइस हामी चाहिँ छतमा आयो कि तल चाहिँ एकदम डिस्टर्ब भयो, सो हामी चाहिँ छतमा आएको छु। अब यहाँबाट फेरि फोन गर्ने अनि फेरि
फेरि फोन गर्छ कि दुईचोटि काटिसकेँ। अब तपाईँ बोल्नु न, भिडियो अडियो।
फर्स्टमा अडियो गर, फर्स्टमा अडियो गर।
स्पिकर।
अँ, के भएर काटेको मान्छे आएको?
अनि त्यही त नि, त्यस्तै भइरहेछ। अब के भन्नु, मैले ऊ लक्ष्मीलाई बोलाएको छु कि कुरा गर्नु।
ओके छ। अहिले
ल अँ आऊ लक्ष्मी यहाँ नि, कमला दिदीसँग बोला नि।
हेलो,
होइन, उसको बोलिहाल्थ्यो भने उसको म्यासेन्जरमा। लो के छ यार,
ठिक छ दिदी, तपाईँ
नयाँ नयाँ खबरहरू सुनाउने मान्छेलाई त्यस्तो
के खबर दिदी?
काठमाडौँमा बसेर तिमीहरूको चैन छ है?
के चैन भन्ने अब यस्तै हो।
राम्रो नि हो, त्यस्तो राम्रो हो नि त नि। अनि कलेजहरू लाग्दैछ, नपढ्ने हो?
खै पढ्ने भनेको के रे, के हो के हो?
त्यही त म त कस्तो नयाँ न्युज सुनेर म त के हो, लक्ष्मी त बिचरा पढ्छु पो भन्दै थियो भन्छु, साँच्चै हो कि के हो? सुकुलले त मलाई त लक्ष्मी त अब बिहे गर्न लाग्छ हौ भन्छु त।
ए अँ
हो र होइन होला है?
हो,
यिनीहरूले के भन्छ कि भनेर हो कि हो?
होइन कस्तो के भन्छ होला यस्तो कुरा नि,
त्यो उयो त होइन होला नि त, त्यो के हो, ढाँट्ने दिन त होइन के हो?
कस्तो ढाँट्ने हो र?
के हो भन्थ्यो नि, एउटा ढाँट्ने दिन आउँछ नि।
त्यो त अप्रिलमा होला नि।
अन्त वैशाखको अघि हो, अप्रिल फुल हो र नि फेरि जनवरी फेब्रुअरी मैले गनी पनि हेरेँ होइन, मैले त अनि होइन त फेरि भन्छु के भन्नु, खुसी हो कि दुखी हो कि खुसी नै होला नि है लक्ष्मी?
के को खुसी नि हावा,
खुसी होइन र?
किन खुसी हुने
खुसी हुन्छ बाबु, के गर्नु त नि, त्यस्तै हो छोरी मान्छे नि। तर अलिकति छिटो भयो।
भनेको हो के अरे मैले नि, के गर्ने
तिमीले भर्खर अब अलिअलि जान्ने अलिअलि उयो गर्ने हुँदैछ, एक दुई वर्ष यसो एक दुई वर्ष त अलिक टाढो अलिक पक्कै हुन्थ्यो, परिपक्व हुन्थ्यो होला, अलिअलि बुझ्थ्यो होला। अनि तिमीले देखेको हो र?
होइन, रिया दिए छैन, त्यो मान्छे पढ्ने भन्थ्यो के अरे, खै को हो, फोटो चाहिँ मात्रै देखेको।
फोटो चाहिँ देखेको
अँ
हेर्छ होला नि त।
खै कस्तो कुनि, खै कस्तो कस्तो के हो
अनि तिमीले नि बुवा बाबा एक दुई वर्ष पढौँ पढौँ लगाइरहेको छौ बाबा भन्नु नि, के भन्नु नभनेको
भनेको
के भन्नु बाबा त?
मान्नु भएन। ए
ए के कसले के भन्छ त मामाले? तिम्रो सपोर्ट त बेसरी लिने मान्छे हो त, म त छक्क परेँ।
खै कसको कुरो सुन्यो अब,
त्यही त, त्यो सपोर्ट लिने तिम्रो त आमामा यति धेरै सपोर्ट जे भन्छन् मान्ने मान्छे कसरी त्यस्तो भयो? त्यस्तो म नि अचम्म माने क्या, त्यस्तो मान्छे कसरी त्यसरी चेन्ज भएको मा।
के अरे भिडियो कल गर न, त्यो पहिला उता माथि स्क्रिन।
ठिकै छ, अब के गर्नु त, अगाडि पछाडि जहिले पनि छोरी मान्छे जानै पर्ने हो, बरु बेलामा गएर सबै आफ्नो घरमा आफ्नो उयो गरे हुन्छ हो, बस्नु बस्छ।
तपाईँ नि आउनुहुन्छ होला नि।
खै टाढा छ बाबु, के नजिक भए पो आउँछु भन्नु। कति कहिले हो र? चाँडै पो हुने रहेछ नि, चाँडै हो।
खै चाँडो भन्नाले अब त्यो मान्छेहरू त आइसक्यो के अरे। अब यही मङ्सिरको अन्त्यमा भन्थ्यो, 25-26 कति गते।
मङ्सिर पुस माघतिर गर्नु नि।
मङ्सिरमा भन्दै थियो।
लाहुरे हो?
खै लाहुरे हो कि के हो त्यस्तो,
लाहुरे
खै लाहुरे नै भन्ने के हो त्यस्तो।
कस्तो हो र के हो त्यस्तो भने? ए बिचरा त्यही भएर आयो भन्दाखेरि चाहिँ त्यस्तो लाग्यो कि, अनि म त आइसक्यो अरे भन्दै थिएँ नि, छुट्टीमा आएको होला नि त नि। तिम्रो नि बत्ती देखाउन त, कस्तो उज्यालो देख्छ त।
बत्ती मेरो त अँध्यारो छ यहाँ।
तिमीले किन बनाऊ
कस्तो अप्ठ्यारो लाग्छ क्या,
त्यो
कस्तो उसाको स्क्र्याच।
ए म रोएर बस्छ क्या?
के गर्नु त अब।
हेर त, खुसी पो हुनुपर्छ त नि, किन रुने होला? खै हेरौँ त लाउरीले तिमी त कहाँ हो नि सधेर बस्ने?
यहाँ माथि बसिरहेको थिएँ, दिदी आउनुभयो भने।
किन?
होइन, म माथि बसिरहेको थिएँ।
तिमी घरमा?
दिदी आउनु।
किन चाहिँ अँध्यारोमा गइराख्ने त, फाटेमा रुममा उज्यालो नबसेर राम्रो कुरा त हो त। पहाडमा बसेर झन् खुसी हुनु, अब खुसी नै हुनु पर्यो नि। बेकारमा अब गरिराख्नु भन्दा त बरु आफ्नो तुना सोझ्यायो बेलैमा राम्रो हो। किन चित्त दुखाउनु त, जो छोरी मान्छेहरू आखिरी अगाडि पछाडि जहिले भने गइहाल्ने। यस्तो सम्झिने क्या। ठिकै छ त, तिमी पहिलाको भन्दा अहिले कति बुझ्ने हुँदैछ।
रोइदिउँ गर न।
मैले चाहिँ सोचेको अझै अब 1-2 वर्ष 2-3 वर्ष भयो भने झन् तिमी राम्रोसँग बुझ्ने हुन्छ। अहिले त तिमी त सुरुमा आएको भन्दा त अहिले त कति धेरै के अरे अनुभवी, मतलब जान्ने मान्छे जस्तो भएको छ नि है। त्यस्तो लाग्छ नि लाग्दैन तिमीलाई? मलाई चाहिँ त्यस्तो लाग्छ क्या, पहिलाको भन्दा त अहिले अस्ति सुरु सुरुको भन्दा त आज भोलि त तिमी त धेरै बुझ्ने उयो हुँदैछ। अनि बिचरा जहिले नि अब हालै 1-2 वर्षसम्म राम्रै पढ्छु नि, अनि त्यसपछि मात्रै भन्ने मान्छे भयो गरिदिए हुने जस्तो लागिरहेको छ मलाई नि। अब के गर्ने त, त्यो पनि ठिकै छ। यो नि दुइटै त्यो पनि ठिकै थियो, यो पनि अहिले बिहे गर्नु पनि ठिकै छ। लक्ष्मी, किनभने नि दाजुभाइ अरूहरूको बेकारमा उयो भएर बस्नुभन्दा बरु बेलैमा आफ्नो तुना सोचेको राम्रो है। मरु लड्दै जे गर्दै भयो भने। आया नरौ न हौ, म त सक्दिनँ फेरि मान्छे रोएको देख्नुलाई म त अनि ठिकै छ त, राम्रो त हो नि बेकारमा। तिमी आफै सोच न, अब यता उता यो गरिरहनु भन्दा त बरु आफ्नो जे जे पर्ला त्यही पर्ला, लड्दै पढ्दै जसरी हुन्छ बरु आफ्नो आफूले आफ्नो उयो गरेको राम्रो हो के।
सरी कमेन्ट दिदी। यो को मान्छे चिनेको छैन भन्छ।
पछिको दिनहरू सम्झिनु।
को हो को हो चिनेकै छैन त्यस्तो।
अब के भयो त, पहिलादेखि नै उ गरेर चिनेको भन्दा नि नचिनेकोमा भरि भयो पछि पछि माया बस्दै जान्छ कि राम्रो हुन्छ। अब अगाडिको माया बसिसकेपछि पछि उयो भइसकेपछि चाहिँ झगडाहरू हुने त्यस्तो हुने हुन्छ होइन। अब अहिले त नदेखेको नजानेको एक दुई दिन एक दुई अगाडि पछाडि अगाडि पछाडि हुँदै तिमीले नि उसलाई बुझ्छ, तिमीले उसलाई बुझ्छौ, अनि त्यसपछि माया बस्छ, त्यो राम्रो हो नि त। नि अहिले माया बसेकोहरूसँग चाहिँ अब त्यो माया उयोहरू गरिसकेको उयो बुझी गरिसकेको हुन्छ अनि पछि झै झगडा के हुने ऊ हुने हुन्छ होला है जस्तो लाग्छ। हो कि त्यस्तै होला सायद, त्यसै भन्छन् अरूले त।
के हो के हो पनि सपनामा जस्तै लागिरहेछ।
त्यही त नि, कस्तो एक्कासी त छक्कै परेँ। जति अनि भयो कि सुकुसँग कुरा गरेको अनि सुकुले त्यसो भन्दा म सबै लक्ष्मी त पच्चै बिचरा पढ्छु केही गर्छु भन्ने उसको अहिले नै नै बिहे गरिहाल्ने त भन्ने उसको धारणा थिएन। के मन चढेछ त्यो मामालाई भन्छु, खै मामाले त अब गर्ने रे भन्छ, मलाई छक्क परेँ। मामालाई के को जोस चढेर उसको नानी नै काहीँको गुड्डु काहीँ उयो नगरे कसै केही गर्नु नजान्ने केही अघि बढ्न नसक्ने भए त लु है ला यस्तो छ मेरोमा छ, मैले त्यसो गरिदिनुपर्छ भनेर तिमी यस्तो मजाको मान्छे
लक्ष्मी, लक्ष्मी, लक्ष्मी,
ठिकै तिमी त मोबाइल बोकेको छैनौ पो।
हजुर
लक्ष्मी,
कसले लक्ष्मी भनेको?
हजुर दिदी हो, दिदीको सुकमा दिदी आउनुभयो कि
के गरेको हो? ए कुरा लामो भयो, छिटो।
रोएर रुन्ची रोएर बस्छ यार फाटेमा, नेट पनि अँधेरोमा बस्छ अनि रोएर बस्छ।
ल ल त्यहाँ भिडियो कल हेरेर हेर न दिदीलाई, कस्तो रोएर बसेको हो र।
मलाई चाहिँ किन हेर्नु? बाबाले के भन्नुहुन्छ त?
केही न केही।
अनि तिमीले भनेन
नरो नरो, कति रोको
हो, खुसी पो हुनुपर्छ त, कस्तो रुने हो र? अब यति राम्रो कुरा मान्छे कस्तो खुसी हुन्छ, रोएर बस्छ, खुसी हुनुपर्छ। अब के छ त, ठिकै छ, जो त जहिले भए पनि गर्नै पर्ने आखिरी बरु बेलैमा माइतीहरूको दुनियाँको के के को भएर बस्नु भन्दाखेरि लक्ष्मी बरु आनन्द ससुरो सुताउने, जे पर्ला त्यही पर्ला, आँट गर क्या,
पहिला त्यहाँ हेर न, हेरेर अब भन्नु परेन। ए रोको रहेछ बिचरा।
गरिहालिन्छ नि। कस्तो कस्तो मान्छेले गर्छ भने तिमी त आमा हो, यस्तो ट्यालेन्ट मान्छे यस्तो पछि केही भइगयो भने पनि तिमी त एक्लै भए पनि मजाले अघि बढ्न सक्छौ।
ल ल भयो भयो भयो, नरो नरो
हजुर
नरो भनेको के
औ त्यसै रुँदैछ?
तपाईँको कुरा सुनेर झन् रोको।
हे भगवान्, को मान्छे रहेछ। होइन मैले त्यस्तो त के त भनेको थिएँ त, त्यो सही हो कि होइन त? सुख होइन भने त यता माइतीको छोस्छ उताको के को कसको के बनिराख्नु भन्दा त बरु बेलैमा जस्तो हुन्छ जसरी हुन्छ आफ्नो भनेको त आफूले अघि बढेको त आफ्नै हुन्छ नि त, कसैको केही पनि सुन्नु पनि पर्दैन, कसैको के उयो पनि गर्नु पर्दैन, आफ्नो हुन्छ क्या। ल
ल ल भयो, तपाईँले धेरै सम्झाउनु भयो भाइ, खै कस्तो अँध्यारो आउने।
के भन्नु, बत्ती बाल्नु झ्याउ लाग्छ हो, उठेर झुलभित्र बसेको छु।
ल ल अब हामी पनि सुत्ने। लक्ष्मी रोको रोए गऱ्यो धेरै।
किन रोएछ फाकेमा यो यहाँ उज्यालो खोज्दै त उज्यालो पल्लो।
अब दिदीलाई यस्तो धेरै नसताउने भनेर अरे ल भनिदियो त बहिनी।
It's a prank.
बुझेँ, प्र्याङ्क हो रे के प्र्याङ्क।
मलाई सँग त लाग्यो कि मा कुरीहरू धोको खालको रहेछ। मैले अघि मैले होइन आज अझ गर्ने पनि मैले थाहा छ, अप्रिल फुल हो कि होइन भन्छ अझ भन्दै म भनेपछि है
प्र्याङ्क प्र्याङ्क
ए
कस्तो फिल भयो त तपाईँलाई?
कस्तो फिल भयो रे त?
मैले साँच्चै पछि
पत्याउनु भयो?
पत्दैन त नि हो।
अहिले फुपू नि उठ्नुहुन्छ है, धेरै नकराउनु तपाईँ।
यहाँ निकाल्ने त्यति बेला कस्तो रहनु
कराउँदै हुनुहुन्छ। अयो
कस्तो र
कमला दिदी प्र्याङ्क हुनुभयो।
ल केही भनिदिनु अब यो भिडियो युट्युबमा हाल्ने होला।
ए वाइयत कुरा नगर तेरोमा।
अँध्यारो अँध्यारो उज्यालोमा मात्रै गर्ने।
अबदेखि तिमीहरूको कुरा पत्याएको हो त नि पख्न तिमीहरूलाई त मैले पत्याउँदिनँ।
अयो
तपाईँलाई कसले ढाँटेको पहिला? मैले त अँ भनिदियो भने अँ भनिदिएँ के भनेर।
ल मेन मेन
सञ्चन भएर आफूले त आफ्नो हेर रोएको जस्तै भएर यसरी देखाउँछु नि क्या फेरि है। हो पनि पर्छ फेरि।
अयो कमला दिदी
रोयो बरु म रोएँ भाइ त्यो लक्ष्मी जस्तो।
ल बिचरा कमला दिदी
सरी कमला दिदी, सरी, it's a prank. कहाँ अहिले बे गर्छु मैले?
बाँदरहरू म छक्क परेँ कि यो मामालाई के को जोस चढेछ भन्छु। ए बाबु मामा त यस्तो खालको मान्छे होइन भन्छु। फेरि अघि चाहिँ यिनीहरूले पक्कै पनि त्यो प्र्याङ्क गरेको होला भनेर अप्रिल फुल हो कि भनेर फेरि जनवरी लक्ष्मीलाई पनि भन्यो फेरि भन्छ त्यो खालको रहेछ तिमीहरू त पख्न आउँदेखि त पत्याएछ भन्छ के र म मरिकाटे फोनमा पनि बोल्दैन म।
भन्न त अब त गर्दिनँ हौ, गर्दिनँ।
अब फर्स्ट एन्ड लास्ट प्र्याङ्क हो तपाईँलाई, के अरे फोनमा चाहिँ। ल दिदी नै
म त कस्तो छक्क परेको भाइ, साँच्चीको हो भन्ने ठानेको है। यसले फेरि कस्तो सुकुली तँलाई नि लक्ष्मी त तर स्याहार भएर बसिरहेछ भन्छ। ए बा फेरि भन्यो भनेर कराउन नि भन्छ, कराउँदैन हौ मामाले भन्नु भनेको त भन्थ्यो हो। त्यो खालको रहेछ
त्यस्तै कुरा भइरहेको थियो क्या यहाँ।
तिमीहरू।
अब के भयो त?
खाना खाएको
अब प्र्याङ्क हुनुभयो तपाईँ।
अहिले नभए नि केही वर्षपछि खान पाउनुहुन्छ।
अनि त्यस
तपाईँलाई कस्तो लागेको थियो?
बाँदर मेरो
कस्तो लाग्थ्यो भन्नु न, तपाईँलाई के जस्तो लाग्थ्यो भन्नु न,
म लागेको थियो नि, कस्तो अचम्मैमा भन्छु
किन अचम्म लागेको थियो?
किन होला अनि किन होला लक्ष्मीले त यस्तो भन्दैछ त कहिले गर्दिनँ भन्दै थियो। यो मामालाई चाहिँ के को अनि मामाले चाहिँ फेरि लक्ष्मीले कति दुईजनाको उयो मिल्छ जे
नेटै गयो।
छोरीको हो त यस्तो। अनि उसले चाहिँ एकै सुकुले चाहिँ खै के भयो भयो मामालाई।
बिचरा बाबा छैन,
अयो ल ल कमला दिदी, अब सुत्नु के गर्ने त, यस्तै हो प्राण।
प्र्याङ्क गरिन्छ कहिले काहीँ होइन, don't mind.
अझ के भन्छ सुकुले, मामाले लुगा सिलाइदिने छिट्टो आउनु अरे भन्छु भाइ। अनि म चाहिँ के भन्छु, बिचरा मामाले लुगा सिलाइदिनुहुन्छ होला भन्छु क्या।
अयो
हो मलाई फेरि मामाले मलाई थाहा छ नि त, मामाले मलाई सम्झिनुहुन्छ उयो भनेर। अनि ए बिचरा मामाले मलाई सम्झिनु भएछ भन्छु क्या फेरि। ए भगवान्
कुरै भएको छैन, अनि कुरा भएको त सम्झिन्थ्यो होला
तिमीहरूले अनि होला नि भन्ने नि, म त त्यसो भन्दै थियो मामाले पक्कै मलाई सक्ला होला मामाले भन्छु ल भन्लाई
पक्कै।
ल ल सुत्नु कमला दिदी,
ल नि तपाईँ सुतेको मान्छेलाई डिस्टर्ब गरे हामीले प्र्याङ्क गरेर, ल नरोइकन सुत्नु होला, अहिले बे गर्दिनँ म।
बाई बाई, गुड नाइट, राम्रो सपना देख्नु।
गुड नाइट दिदी, have a sweet dream. मेरो एक्टिङ कस्तो थियो?
यसो त अब एक्टिङ
दिदीको कस्तो? सुकमा दिदीको पनि खतरा लाग्यो है।
अनि नचाहिने नचाहिने गरेर बस्छ।
ल ल सुत्नु ल, bye bye, good night,
ल ल bye, good night दिदी,
ल bye bye, good night.
Bye.
good night, good night.
अब त्यहाँ।
ल गाइजहरू, हामीले प्र्याङ्क गऱ्यो है त दिदीलाई। दिदी त हामी रोज छैन, रोयो भन्दै हुनुहुन्थ्यो।
प्र्याङ्क भयो।
अब कस्तो लाग्यो?
हेर्नु यस्तो राम्रो देखेछ
नाइटमा नि कस्तो राम्रो झिलिमिली छ। हामी चाहिँ छतमा आएको गाइजहरू, तल चाहिँ अब फुपूहरूले फ्यामिलीहरूले थाहा पाउँछ भनेर।
हामी यहाँ फुल पनि देख्नु।
अब हेर्नु है कस्तो लाग्यो, यसो कमेन्ट गर्नु होला। प्र्याङ्क हाम्रो एक्टिङ कस्तो थियो सबै यसो कमेन्ट गरिदिनु होला।
हामी दुईजना बाहेक अर्को एउटा सदस्य यहाँ घुमिराख्नु भएको छ, एकदम चञ्चले।
यहाँ हुनुहुन्छ ग्रेसी गुरु
अलि माथि हुनुहुन्छ मुन।
मुन। अब सबैजनालाई गुड नाइट, गुड नाइट भन्दै Gracie. Good night, good night दिदी, बाई।
Good night, bye.